के हुन्छ, मैले अब मैले सेनाको चाहिँ के रोल थियो भन्ने म यहाँ भन्छु नि त म तपाईँलाई होइन।
दिपेन्द्र शाहले हत्या गरेका थिए राजपरिवारको, होइन त?
हो, अब
राजपरिवारकै सदस्यभित्रबाट हत्या भएको थियो दिपेन्द्र शाहबाट।
मैले चाहिँ तपाईँको अन्त नै बोलिसकेको एउटा यो कुरा हो है। मैले के भनेको छु भने तपाईँको चाहिँ त्यो दरबारभित्रको सुरक्षाको जिम्मा आर्मी हेडक्वार्टर हुँदैन, दरबारभित्रै प्रमुख सैनिक सचिवको हुन्छ। त्यो जुन प्रमुख सैनिक सचिव त्यतिखेर सचिवले नि एउटा अन्तर्वार्तामा बोलिसक्नु भएको छ कि दरबारको सुरक्षा मेरो थियो भनेर उहाँले बोलिसक्नु भएको छ, हेर्नुहोस् है, विवेक कुमार शाह दशाले यो बोलिसक्नु भएको छ होइन। त्यस कारण उहाँको सुरक्षाको जिम्मा हुने बित्तिकै युवराज धिराजले हतियार राख्न पाउँथ्यो कि पाउँथेन, पोतमा राख्नु पर्थ्यो कि अथवा चाहिँ उहाँको कोठामा राख्नु पाउनु पर्थ्यो अथवा कहाँ राख्नु पर्थ्यो, त्यो जतिखेर पनि झिक्न पाउने स्थिति हुनुहुन्थ्यो हुन्थेन भन्ने जिम्मा चाहिँ त्यसको चाहिँ भनौँ न त्यसलाई व्यवस्थित गर्ने जिम्मा चाहिँ जो त्यो दरबारको सुरक्षाको अधिकारी हो मुख्य, त्यो उहाँले नै राजासँग चाहिँ सरसल्लाह गरेर तय गर्ने कुरा थियो, त्यसमा कमजोरी भएको हो। त्यस कारण नेपाली सेना पुरैलाई जुन मान्छेले चाहिँ अहिले आरोप लगाउँछ नि, हो यो घटनालाई गहिरिएर बुझ्ने मान्छेले मात्रै सही कुरा बुझ्न सक्छ नि त्यतिखेर।
2058मा भएको दरवार हत्याकाण्डको अहिलेसम्म पनि आधिकारिक रूपमा सत्य तथ्य नआउनु, त्यसको रिपोर्ट नआउनु अनि अहिलेसम्म पनि रहस्यको पर्दाफास हुन नसक्नु भनेर गम्भीर कुरा हो नि।